हिजो राति तातातै छ कविता, यसैलाई चाहिँ हजुरहरू समक्ष राख्न चाहे। धन्यवाद। सिधै मेरो प्यारो दुश्मनलाई जीवन सारथीको सुरक्षित जीवन बिमा तिमीलाई, मेरो कविताको शीर्षक। साहित्यका सर्जक अग्रज्यूहरूलाई पनि सम्मान व्यक्त गर्दै म आफ्नो कविता अगाडि बढाउन चाहन्छु। तिमीले मलाई पटक्कै मन नपराउनु, तिमीले मलाई पटक्कै मन नपराउनु, तर म तिमीलाई उद्धुमै मन पराइरहन्छु। मेरो शिरदेखि पुच्छरसम्म फुटेको आँखाले पनि नहेर्नु, मन नलागी नलागी किन हेर्नु, तर मलाई किन किन तिम्रो कुच्चिएको आकृति उद्धुमै मनपर्छ। म र हेरिरहँदै लाग्छ, भेटिरहँदै लाग्छ। तिमी मेरो आँखाले मरुस्थलको रम्बल मात्र देखोस् भन्छु, तर म तिमीलाई वसन्त बहारमा लालीहरूले सजिएको सुन्दर हरियाली वनपाखाहरू उपहार दिन्छु। त्यहाँ हेर्नु प्राकृतिक उद्यानहरू, सप्तरङ्गी लालीहरू, चाप र चिउलीहरू अनि तिम्रो लागि फाँटभरि फुलाइदिएका बुकी र फुलहरू। मेरो शिरमाथिको हिमाल नझुक्दासम्म, छातीबाट स्वच्छ झरना नसुक्दासम्म तिमी बाँचिरहनु। त्यसैले म तिमीलाई दीर्घजीवी बनाइराख्न सिटिजन लाइफको जीवन सारथी बिमा गरिदिन चाहन्छु, किनकि तिमी मेरो प्यारो दुश्मन।
हार्दिक बधाई छ।
किनकि जीवन सारथी 90 वर्षसम्म बोनस खाइराख्न पाउँछ।
हार्दिक बधाई छ। हार्दिक बधाई छ।
त्यसैले म तिमीलाई दीर्घजीवी बनाइराख्न सिटिजन लाइफको जीवन सारथी बिमा गरिदिएर जान्छु, किनकि तिमी मेरो प्यारो दुश्मन।
हार्दिक बधाई।
तिम्रो नजरमा म डढेलोले खाएको खण्डहर होला, तर मेरो नजरमा तिमी दाभिन्चीको अनुपम कलाले कोरिएको मोनालिसा हौ।
हार्दिक बधाई छ। तिनचोटि हातै घर हात पर्दैन राख्नु सर।
तैपनि तिमीमा एक रत्तीको आभास भएन।
सर धेरै धेरै बधाई छ सर।
तिमी आफू को हौ र म को हुँ। तिमी र मेरो बोलीमा सरस्वतीको वास नहोस् भन्छौ। म तिमीलाई हरेक बिहानी सरस्वती स्तोत्र सुनाइराख्न मनपर्छ, किनकि मलाई तिम्रो मुखारबिन्दुबाट फलाक्ने सत्तो शराब सुनिराख्ने बानी परेको छ। तिमी दीर्घजीवी बनिरहनुपर्छ। तिमीले श्राप र विष भण्डार जोगाइराख्नुपर्छ। त्यसैले मैले तिम्रो जीवन बिमा गरिदिएको छु, किनकि तिमी मेरो प्यारो दुश्मन, दीर्घजीवी बनेर बाँचिराख्नुपर्छ।
चल्तीमा
हामी अभिकर्ता, हामी यस सिटिजन्स लाइफको यो महान अभियानमा लागेकाहरूको कसैको पनि दुश्मन हुँदैन, दुश्मन पनि मित्र हुनुहुन्छ।
सरले प्रगति गरेको गरी हुनुहुन्छ, सरलाई एकदम बधाई।
त्यसैले तिमीले मलाई देख्ने बित्तिकै मुर्मुरिन्छौ, जिब्रो टोकेर धारे हात लाउँछौ, तेरो केराबारीमा गवारोले महल बनाओस् भन्छौ, तेरो मकैको बोटमा घोगा नलागोस् भन्छौ, च्यापेको सुत्लाभरि कालो पोके झुन्डियोस् भन्छौ, तेरो सहरमा गणतन्त्र नआओस् भन्छौ। तिमीलाई ठ्याक्कै सुहाउने ठाउँ ठाउँमा भ्वाङ परेको तन्त्र वापस लैजानु र आफ्नो धर्म निभाउनु, मध्यरातमा छिमेकीको भाले बाँच्दा उठेर धारे हात लाउनु, सत्तो शराबले बाँकी अध्याय फेरि सुरु गर्नु र मलाई धुमधाम सरापिरहनु। तिमीले दुश्मनको धर्म निभाउनुपर्छ। त्यसैले तिम्रो जीवन सारथी बिमा गरिदिएको छु। तिमी मेरो प्यारो दुश्मन, दीर्घजीवी बनेर बाँचिरहनुपर्छ। दुश्मनको धर्म निभाउनु र मलाई सरापिरहनु। तिमीले मलाई जुठ्यान सम्झिनु, तर मैले तिमीलाई पवित्र जल सम्झे अनि शिरमा अर्चे, के गल्ती गरे? अनि शिरमा अर्चे अनि गल्ती गरे? तिमीले विषपान गरी मेरो मुटुमा धनुष प्रहार गर्दा मैले कोमल फुलको रथ पठाएँ, शयन गर्नु अनि मलाई सरापिरहनु। थाकेको छैनौ मेरो प्यारो दुश्मन, मलाई अझै के के भन्छ, के के भन्छ, तैँले टेकेको जमिन भाँसियोस् भन्छ, तेरो पैतालामा नीलकाँडा गाडी जाओस् भन्छ, तर म उनको सधैँ फलिफाप होस् भन्छु। उनको घाँटीमा झुन्डिएको गलगाडो पनि सुकेर जाओस् भन्छु। म मेरो दुहुनो गाईलाई अर्को साल ठाडै बसोस् भन्छ। ऊ उसको घरको गोरु पनि, म उसको घरको गोरु पनि ब्याइदियोस् भन्छु। गल्ती गरे? दुश्मन दुश्मनै हो, ऊ तेरो घरको दलीमा धनिरा लागोस् भन्छ, तर मेरो आयु बढीमा 40 नकटोस् भन्छ, तर म उनले अजम्बरी पाओस् भन्छु। म उसको मेरुदण्डमा खिया नलागोस् भन्छु।
म मेरो दुश्मनको पनि सिटिजन्स लाइफको जीवन सारथी बिमा गरिरहन्छु। गल्ती गरेँ, किनकि तिमी मेरो प्यारो दुश्मन आफ्नो धर्म निभाउनु, अजम्बरी रहनु, जम्मा 90 वर्षसम्मको बिमाले दिने अधिकतम बोनस चुसिरहनु, बलवान हुनु, कालसँग पौठेजोरी खेल्नु अनि दुश्मनको धर्म निभाउनु, धुमधामसँग शरारती रहनु। अलविदा, धन्यवाद।